समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा, मात्र अरनिको टेलिभिजनमा।
नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग यो कार्यक्रममा छलफल गर्नको लागि उपस्थित हुनुहुन्छ मानसिंह धर्म माविबाट प्रधानाध्यापक नारायण जङ थापा सर। उहाँसँग हामीले खास गरी शिक्षाको क्षेत्रमा रहेर केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
सर, सन्चो आराम हुनुहुन्छ?
एकदम सन्चै।
मानसिंह धर्म माविमा अहिले शैक्षिक क्रियाकलापहरू कसरी अगाडि बढिरहेको छ, अलिकति प्रश्न पारौँ सर।
मानसिंह धर्म मावि कसरी सहकार्य सम्पर्क सम्बन्ध लिने र राजनीतिक व्यक्तित्वहरू जनप्रतिनिधि सबै सहकार्य सम्बन्ध सुझाव लिँदै विद्यालयलाई लाने योजना छ।
यिनै योजनामा तपाईँहरू अगाडि बढिराख्नु भएको छ।
हजुर।
अहिले तपाईँहरूको विद्यालयमा यो प्रथम त्रैमासिक परीक्षाको तयारी कस्तो भइरहेछ?
प्रथम त्रैमासिक परीक्षा भोलिबाट मात्रै अथवा यो 13 गतेबाट सञ्चालन हुँदैछ।
हजुर।
यसलाई हामीले व्यवस्थापन, यसलाई सिट प्लानिङदेखि विद्यार्थीलाई गर्नुपर्ने दायित्व अनुशासनको कुरा हिजो मात्रै सिकाएका छौँ र सबै व्यवस्था तयारी छ।
जस तपाईँहरू परीक्षाको अन्तिम तयारीमा यति बेला हुनुहुन्छ।
हजुर, हजुर।
होइन, विद्यार्थी भाइ बहिनीहरूको यो परीक्षामा मात्रै पढ्ने, अरू बेला अलिक कम पढ्ने भन्ने कन्सेप्ट अहिले छ कि छैन? त्यो आनी बानीमा केही परिवर्तन आएको छ अहिले?
त त्यो हजुरले भन्नुभयो एकदम सत्य कुरो। परीक्षामा पढ्ने भन्ने त अहिले कम पढ्ने, परीक्षा धेरै पढ्ने भन्ने, तर यसलाई हामीले चिर्दै
हजुर।
के गरेका छौँ भने विद्यार्थीहरूसँग कसरी पढ्ने, कसरी अनुशासन भन्ने कार्यले यसै शैक्षिक सत्रबाट हामीले विशेष योजना बनायौँ। विद्यार्थीलाई शिक्षकले सिकाउने हो त त्यो बाहेक पनि अन्य अन्य समय कक्षा कार्य, गृह कार्य गर्नको निमित्त हामीले विद्यार्थीलाई तदारुकता साथ लागेका छौँ, जसको कारणले हाम्रा विद्यार्थीहरू परीक्षाको बेलामा मात्र पढ्ने होइन, ऐपछि कुनै कारणवश सर मिस चाहिँ आउनु भएन, बिदा बस्नुभयो, बिरामी हुनुभयो भने पनि हाम्रो विद्यार्थीहरू कुनै कक्षाका विद्यार्थीहरू बाहिर निस्किया हुँदैनन्। सबै विद्यार्थीहरू आफ्नो कक्षा कार्यमा चित्र बनाउनुहोस्, कक्षाको अरू गृह कार्य के अरे कक्षा कार्य होस्, कुनै न कुनै कार्यमा व्यस्त हुन्छन्। यति मात्र होइन कि हामीले कक्षा 10 का विद्यार्थीहरू त लाई क्याप्टेन र भाइस क्याप्टेन बनाएका छौँ। त्यो सबै कक्षामा क्याप्टेन र भाइस क्याप्टेन छन् र 10 कक्षामा त त्यो 5 जनाको ग्रुपको एकजना फेरि अर्को सह क्याप्टेन छ। उसले 5 जनालाई चाहिँ कसरी चाहिँ कक्षा सञ्चालन गर्ने, कसरी अनुशासितमा बस्ने, आउने परीक्षाहरू कसरी तयार गर्ने, आउने भविष्यमा चाहिँ हामीले के के गर्नुपर्छ, हाम्रो दायित्व के हो भनेर चाहिँ हामीले तयार गरेका छौँ। यसमा हामी सफल भएका छौँ।
भनेपछि तपाईँले प्रत्येक कक्षाको व्यवस्थापनको पाटोलाई राम्रो ढङ्गले अगाडि बढाउनलाई कोसिस गर्नुभएको छ।
हजुर। हजुर।
त्यही हिसाबले शिक्षक साथीहरूलाई निर्देशन दिनुभएको छ, होइन?
हजुर। हजुर।
कक्षा कोठाहरू मर्यादित ढङ्गले अगाडि बढेको छ यहाँको भनाइअनुसार पनि।
हजुर। अनि एउटा कुरो के रहेछ भने शिक्षण पेसा भनेको विद्यार्थीले गरेनन् होइन। यो कुरामा म के विश्वस्त छु भने शिक्षकले गरेनन् या गरे, हामीले गरेनौँ होला, तर अब गर्छौँ र गरेका छौँ। विद्यार्थीले यसले हामीले जे गरेका छौँ, जे भनेका छौँ त्यो कार्यान्वयन भएको छ। मेरो विद्यालयमा 1500 विद्यार्थी छन्। त्यति 1500 विद्यार्थी एकजना विद्यार्थी पनि अनुशासनविहीन छैन। आफ्नो कर्तव्यमा, अनुशासनमा, आफ्नो दायित्वमा लागेका छौँ। त्यो हामीले सिकाएका छौँ र हामीले गरेका छौँ। त्यसो हुनाले हामीले गरेपछि विद्यार्थीले गर्छ। त्यो म एउटा उदाहरण हो, हाम्रो विद्यालय एउटा उदाहरण हो।
यो एउटा सरले नमुनाको रूपमै प्रस्तुत गर्नुभयो कि अब कतिपय सरकारी विद्यालयहरूमा कुनै शिक्षकको चाहिँ अब पिरियड खाली छ भने, होइन, टिचरहरू नभएको अवस्था छ भने विद्यार्थी हो हल्ला गर्ने, बाहिर दौडिने अथवा बजारतिरै जाने पनि देखिया छ, होइन, यत्र तत्र।
हजुर। हजुर।
तर तपाईँले चाहिँ राम्रो कुरा भनिराख्नु भएको छ कि टिचर नभएको बेलामा पनि कुनै पिरियड खाली हुँदा पनि विद्यार्थी बाहिर निस्किँदैनन्, आफ्नो काममा लागिरहन्छन् भन्नुभएको छ।
हजुर।
यो चाहिँ तरिका तपाईँहरूले यो अवस्था कसरी सिर्जना गर्नुभएको छ?
एउटा कुरो, एउटा अवस्था त के हो भने हामी परम्परावादी शिक्षाबाट हामीले विद्यार्थीलाई जुन प्रकारले पढायौँ त्यो गलत थियो। त्यसो हुनाले शिक्षक पढाउने होइन, शिक्षक त सिकाउने हो। सिकाउने हुनाले हामीले हाम्रो राम्रो काम, हामीले अनुकरणीय काम, असल काम गऱ्यौँ भने नानी बाबुहरूले त्यो सिकिहाल्छन् र त्यो
शिक्षक चाहिँ एउटा सहजीकरण गर्ने हो शिक्षकले।
सहजीकरण गर्ने। त्यसो हुनाले अब त्यो विद्यालय व्यवस्थापन गर्न अब यो 1500 विद्यार्थी चलाउनलाई मलाई कुनै अप्ठ्यारो छैन, एकदम सहज हुन्छ। र त्यो प्रकारको चाहिँ सल्लाह, त्यो प्रकारको चाहिँ विद्यार्थीलाई सुझाव दिन्छौँ, त्यसले पनि हामीलाई सहज बनाएको छ। स्वयं शिक्षकहरू अनुशासित हुनुहुन्छ, कर्तव्यनिष्ठ हुनुहुन्छ र त्यो कुनै पनि कमजोरी त्यो विद्यार्थीको मात्र होइन, त्यो प्रशासनको पनि हो, त्यो शिक्षकको पनि हो। त्यसो हुनाले त्यो कमजोरी सबैले स्वीकार्ने र त्यसको राम्रो कामको जिम्मा पनि सबैले लिने हुँदा त्यो एकदम सजिलो भएको छ विद्यार्थीलाई अनुशासित बनाउनको निमित्त।
जे होस् तपाईँलाई कुनै कुराको कठिनाइ छैन, आनन्दले तपाईँले विद्यालयलाई हाँकिराख्नु भएको छ होइन?
छैन। हजुर हजुर हजुर
अब हामी अलिकति यो एसईको नतिजाको नजिक आइरहेछौँ, सम्भवतः एसईको नतिजा हुँदैछ।
हजुर।
त्यसो भएको हुनाले तपाईँको विद्यालयमा विद्यार्थी पनि अलिक धेरै नै विद्यार्थीको चाप पनि भएको, अब अहिले एसई दिने विद्यार्थीहरू कति थिए?
हाम्रो 128 जना विद्यार्थी,
128मा तपाईँहरूको नतिजाको अपेक्षा चाहिँ कस्तो छ?
हामीले 20 जना ए प्लस जिपिए र 30 जना ए, 40 बी प्लस लगायतका उत्कृष्ट रिजल्ट ल्याउने आशा गरेका छौँ र ल्याउँछौँ।
हजुर, विद्यार्थी सङ्ख्या धेरै भए पनि तपाईँहरूको मेहनत होइन को बावजुद, मेहनतका कारणले पनि रिजल्ट चाहिँ राम्रै आउने अपेक्षा गर्नुभएको छ।
हजुर हजुर। हाम्रो मेहनत र हामी अभिभावकसँग सधैँ सहकार्य सम्पर्क छौँ र अभिभावकले हामीलाई विश्वास गर्नुहुन्छ, हामीले उहाँलाई विश्वास गर्छौँ। उहाँका नानी बाबुका चाहिँ लाई सच्याउनु पर्ने कुराहरू उहाँ र हामी मिलेर जान्छौँ र त्यसलाई स्वाभाविक रूपमा चाहिँ बच्चाहरूको चाहिँ त्यो शैक्षिक स्तर, अनुशासन सबै चाहिँ राम्रो हुने अपेक्षा गरेका छौँ, भएको छ।
गत वर्ष एसईको रिजल्ट हुँदाखेरि अलिकति दुविधाका कुराहरू आएका थिए, यो कुरा यहाँहरूलाई पक्कै स्मरणमा छ।
हजुर,
रिजल्ट पछाडि फेरि पनि होइन केही कन्फ्युजनका कुराहरू आएका थिए, अहिले त त्यस्तो हुन्न होला नि?
आशा गरौँ। अब मिडियाहरूमा पनि सुनिन्छ गत वर्ष चाहिँ थुप्रै त्रुटि भएकोले यसपालि चाहिँ सचिनको निमित्त केही ढिलो गरिएको छ भन्ने प्राविधिक मित्रहरूसँग पनि फोनमा सम्पर्क भएको छ।
हो,
अपेक्षा गरेका छौँ त्यो त्रुटिहरू नहोस् र हुँदैन भन्ने आशा गरेका छौँ।
तपाईँहरूले चाहिँ होस् राम्रो अपेक्षा गर्नुभएको छ।
हजुर हजुर
गत वर्ष जस्तो अहिले चाहिँ रिजल्टमा त्यस्तो कुनै कन्फ्युजन हुँदैन होइन?
हजुर हजुर
अब यो हामी अहिले मैले सुरुमै यहाँलाई भनेको थिएँ, समृद्धिका लागि शिक्षा हाम्रो कार्यक्रम हो।
हजुर।
यो समृद्ध नेपाल बनाउने योजनामा हामी सबै लागिरहेका छौँ, सरकारले पनि उद्घोष गरेर अगाडि बढिरहेछ। यो समृद्ध नेपाल बनाउनको लागि तपाईँ हामी जस्तो एउटा शिक्षण पेसामा लाग्ने शैक्षिक व्यक्तित्वहरूको भूमिका के हुने रहेछ?
समृद्ध नेपाल भनेको त यो सरकार लाएर मात्रै, सरकारले योजना बनाएर मात्र र भाषणबाजीमा मात्र समृद्ध नेपालको सम्भव छैन। यसलाई सबैभन्दा
के के गर्यो भने तपाईँ यो सम्भव हुने देख्नुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण कार्यान्वयनको पक्ष हो। सरकारले कसरी कार्यान्वयन गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। समृद्ध नेपालको निमित्त शिक्षा नीतिमा परिवर्तन गर्नुपर्ने देखिन्छ। हामी अघि मैले बताइसकेँ, परम्परावादी शिक्षा को कारणले समृद्ध नेपाल हुन सकेको छैन। हामीले हिजो काम गर्थ्यौँ र पढ्थ्यौँ, त्यसो हुनाले हामी योग्य थियौँ। तर अहिले शिक्षा के छ, काम गर्दैनन् र पढ्छन्। त्यसो हुनाले त्यो व्यवहारिक शिक्षा छैन, प्रयोगात्मक शिक्षा छैन, खालि सैद्धान्तिक शिक्षाको कारणले आज लाखौँ युवाहरू चाहिँ विदेशमा चाहिँ पलायन भइरहेको अवस्था देखिन्छ, जो चाहिँ देशको भूमि जमिनहरू खाली छन्, बाँझै छन् र यसलाई यो समृद्ध नेपाल बनाउनको निमित्त सरकारले विशेष योजना ल्याउनुपर्छ र त्यो हामी शिक्षकले चाहिँ यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी पूर्ण रूपमा लाग्नुपर्छ।
यहाँले राम्रो कुरा गर्नुभयो। जस्तै मैले भन्न खोजेको के भने हामी विकास निर्माणका कुराहरू मात्रै गर्छौँ, त्यो मात्रै हो त समृद्धिको आधार, समृद्ध हुने त्यो मात्रै तरिका हो कि अथवा हरेक व्यक्तित्वहरूको, हरेक मानिसको, हाम्रो ठाउँबाट हेर्दा विद्यार्थी अभिभावक भनौँ, सबैको यो चेतनाको स्तर पनि परिवर्तन हुन जरुरी छ। हिजोको चेतनाको स्तर र अबको चेतना स्तर चाहिँ अलिकति बदलिन आवश्यक छै छैन? अथवा त्यसको भूमिका मुख्य भूमिकामा तपाईँहरू हुनुहुन्छ होइन, विद्यालय व्यवस्थापन समिति, शिक्षक मित्रहरू, आदरणीय गुरुहरू हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ के कति हुन्छ भन्न खोजेँ मैले।
निश्चित छ। समृद्ध नेपाल बनाउने कुरामा शिक्षकको ठुलो भूमिका हुन्छ, जसले गर्दा राज्यले दिएको नीतिअनुसार शिक्षण पेसा गर्नु पर्यो र यसलाई प्रयोगात्मक रूपमा ढाल्नु पर्यो र आज विश्वमा कुन कुन ठाउँमा के के भएको छ उन्नति भन्ने त्यो प्रविधि शिक्षा पर्ने भयो। कतिपय हामी परम्परावादी शिक्षक भएको कारणले हामी यस्ता थियौँ भनेर भएन। अब त्यो ज्ञान लिनको निमित्त त्यो प्रविधि चाहिँ हामीले जान्नु आवश्यक छ र विद्यार्थीलाई सिकाउनु आवश्यक छ। र देशको स्रोत र साधन हिमाल पहाड र तराईमा जुन प्रकारको माटो, जल, जडीबुटी जे छन् त्यसलाई वास्तवमा कार्यान्वयन गर्ने भनेको शिक्षा क्षेत्रैबाट हो, विद्यालयबाटै हो, त्यसले मात्र सम्भव छ। तसर्थ यो बाहेक हाम्रो रीतिरिवाज, धर्म, संस्कृति, समावेशी यो सबैलाई कार्यान्वयन गर्ने ठाउँ भनेको यसलाई चाहिँ विद्यालयबाटै थाल्नुपर्छ। त्यसले चाहिँ हामीलाई सहज बनाउँछ। अब अरू अनुशासनका कुरादेखि समृद्धि बनाउनलाई विद्यालय एउटा महत्त्वपूर्ण पाटो र महत्त्वपूर्ण स्थल हो भन्ने मलाई लाग्छ।
हिजो र आजको अभिभावकको भनौँ अथवा विद्यार्थीको भनौँ, यो गृह कार्यको कुरा तपाईँ गर्दै हुनुहुन्थ्यो होइन, गृह कार्य अलिक धेरै भएको गुनासोहरू पनि आउने गरेका थिए कतिपय विद्यालयहरूमा होइन, निजीमा भनौँ या कुनै कुनै अब सरकारीमा पनि भनौँ, यो बुझाइमा केही परिवर्तन आएको छ?
हजुर हजुर।
तपाईँहरूले विद्यार्थीहरूलाई दिने गृह कार्यमा अलिकति कम बेसी हुने गरेको छ अथवा तपाईँहरूले सृजनशीलतालाई कतिको फोकस गर्नुभएको छ?
यो गृह कार्य भनेको चाहिँ कसरी लिने? हाम्रो गृह कार्य भनेको चाहिँ खालि किताबमा लेख्ने, कापीमा लेख्ने, किताब पढ्ने गृह कार्य भयो, अब चल्दै आएको हो।
यो बानी चल्दै आएको छ नि, यसलाई परिवर्तन गर्न के कस्ता प्रक्रिया अपनाउनु भएको छ?
यसलाई परिवर्तन गर्नको निमित्त, यसरी परिवर्तन गर्नको निमित्त हामीले निश्चित रूपमा अब घरमा आफ्नो परिवारसँग मिल्ने, खाना आमासँग खाना पकाउने, भाइ बहिनीलाई माया गर्ने, आफूले जानेको सिकाउने, करेसाबारी होस् अथवा व्यापार होस्, त्यो चाहिँ जुन प्रकारको काम आफ्नो चाहिँ परम्परादेखि गर्दै आएको छ त्यसलाई त्यो कामलाई निरन्तरता दिन सक्यो भने र उसले चाहिँ स्वयं चाहिँ आफू चाहिँ व्यवहारमा उतार्न सक्यो भने त्यो महत्त्वपूर्ण गृह कार्य, न कि किताबले कपीमा कलमले लेखेको गृह कार्य त्यति महत्त्वपूर्ण होइन।
मैले नारायण सरलाई यो निवेदन गर्न खोजेँ, 2-3 कक्षादेखि नै होइन सोसियल किताबहरूमा भनौँ अथवा सेरोफेरो जे भने पनि सामाजिक किताबहरूमा तपाईँहरूले यो पढाउँदै आएको कुरा हो।
हजुर
अहिले जुन कुरा तपाईँले भन्नुभयो होइन, यो कुराहरू गर्नुपर्छ, व्यक्तिगत सरसफाइका कुराहरू होइन, यो सामाजिक मूल्य र मान्यताका कुराहरू यी गर्नुपर्छ भनेर सिकाउँदै आएको कुरा हो।
हजुर हजुर।
तर विद्यार्थीहरू एसई पार गर्छन्, 11-12 कक्षा पास गरे पछाडि अहिले तपाईँले भन्नुभएको भन्दा उल्टो देखिन्छ नि, आज्ञाकारी हुँदैनन्। त्यसपछि गएर घर व्यवहारमा जुन बाबा आमाले गरेका कुराहरू, दाइ दिदीले गरेका कामहरूमा संलग्न हुँदैनन्। यस्तो पो आइरहेछ नि त परिणाम। तर अरू दिइराख्नु भएको छ उनीहरूलाई, यो हुनुपर्छ यो गर्नुपर्छ भनेर, नतिजा त्यस्तो आएको छैन।
यसको कारण त एउटा प्रविधिको नि हो। प्रविधिलाई कति कुन हदसम्म प्रयोग गर्ने भन्ने कुरा अभिभावकले पनि ख्याल गर्नुहुन्न। त्यो प्रविधिमा दुरुपयोग भएको फेसबुक जस्तो प्रयोग यसले दुरुपयोग गरेको देखिन्छ। यसलाई प्रविधिलाई सही ठाउँमा सही तरिकाले परिचालन गर्यो भने यो हुँदैन। तर हामी सुखी हुने नाममा काम नगरिकन खालि सैद्धान्तिक रूपमा लागेका छौँ। आज विश्वका चाहिँ जुन धनी देशहरू छन्, सम्पन्न विकसित देशहरू छन्, तिनीहरू चाहिँ शिक्षाबाट नै समृद्धि भएको र हासिल गरेका छन्, मेहनत गरेका छन्।
हासिल गरेका छन्।
आजका हाम्रा युवाहरू संसारका हरेक देशमा पुगेका छन् कि उनीहरूले काम गरेको मात्रै सुनिन्छ, काममा व्यस्त छन् भन्ने सुनिन्छ। तर हामी काममा व्यस्त भनेको त्यो छैनौँ, खालि सैद्धान्तिक ज्ञानमा मात्र भएकोले अब हाम्रो समृद्धि, हाम्रो त्यो चाहिँ प्रयोगात्मक शिक्षा चाहिँ नभएको कारणले यस्तो भएको भन्ने मलाई लाग्छ।
अब यसलाई तपाईँ हाम्रो ठाउँबाट हामीले बदल्नको लागि हाम्रो भूमिकामा म फेरि अहिले भनेकै कुरामा फेरि दोहोऱ्याएँ, हाम्रो भूमिका चाहिँ के कस्ता हुन्छ? जस्तै भनौँ न, अभिभावक भेला तपाईँहरूले गराउनुहुन्छ बेला बेला होइन, तपाईँहरूको वार्षिक उत्सवभन्दा अघि पछि पनि कुनै बेला अभिभावक भेला पक्कै हुन्छ।
हजुर हजुर, गराउँछ, हुन्छ।
त्यो अभिभावक भेलामा तपाईँहरूले यी कुराहरू दिने गर्नुभएको छ कि छैन होइन? विद्यार्थीहरूलाई सामग्रीको प्रयोग गर्दा पनि भनौँ, मोबाइलहरूको प्रयोग गर्दा पनि भनौँ, हरेक टेलिभिजन हेर्दा पनि भनौँ, यो समयमा यसरी हेर्ने, यसको प्रयोग यसरी गर्ने, तपाईँहरूको नानी बाबुलाई यसरी चाहिँ निगरानी गर्ने भन्ने कुराहरू केही दिने गर्नुभएको छ कि छैन?
होइन,
अथवा यो पो ग्यापिङ भयो कि?
हामी नर्सरीदेखि क्लास 10सम्मको, 11, 12 बाहेक क्लास 10सम्मको गार्जेनहरूसँग हामी पटक पटक बस्छौँ, कक्षा कक्षाको गार्जेनहरूसँग छुट्टा छुट्टै बस्छौँ।
हजुर।
त्यसै यिनै विषयहरूमा हामी छलफल गर्छौँ। बच्चाहरूलाई व्यवहारिक बनाउन सकिएन, गर्नुपर्ने के हो र तपाईँहरूले तपाईँको नानी बाबुलाई गर्नुपर्ने के, विद्यालयमा के हो, नानी बाबुलाई असल बनाउनको निमित्त, व्यवहारिक बनाउनको निमित्त अब तपाईँ हामी मिलेर गर्नुपर्छ भनेर हामी उहाँ र हामीको बिचमा सल्लाह सुझाव हुन्छ। सो अनुसार चाहिँ अभिभावकले नि त्यसलाई मूल्याङ्कन गर्नुभएको छ र मान्नुहुन्छ। चाहे त्यो विज्ञानको प्रयोगात्मक कुरो होस्, चाहे त्यो जनसङ्ख्याको होस् या सरसफाइको कुरो होस्। जस्तो हामी चाहिँ my dustbin my pocket भन्ने कार्यक्रम लगेका छौँ। कतै बच्चाले त्यो फोहोर झार्दैन, टुक्रा चक्लेट खान्छ, केही खायो भने त्यसको कभर आफ्नै पकेटमा राख्छ र डस्टबिनमा नपुगुन्जेल ऊ चाहिँ आफ्नो पकेटमा राख्छ, त्यहाँ लान्छ। हामीले व्यवहारिक बनाएका छौँ, त्यहाँ कतै कागजको टुक्रो झार्दैन। त्यसो हुनाले हामीले व्यवहारिक बनाएको छ र हुन्छ भन्ने मलाई लाग्छ।
मानसिंह धर्म माविमा कुनै पनि विद्यार्थीले कागजका टुक्राहरू, चक्लेटका टुक्राहरू झार्दैनन् प्राङ्गणमा, यो कुरा तपाईँले बताउनु भयो है त।
हजुर, झार्दैन। हजुर हजुर,
सबै विद्यार्थी सचेत छन्, सानादेखि ठुलासम्म।
त्यो मात्र होइन, त्यो मात्र कि अर्को हामी ड्राई फ्रुट खान हुँदैन भन्छौँ र बच्चा नानी बाबुहरूले खाँदैनन्। हामीले मकै भुटेर भटमास अर्थात् घरमा जे खाजा हुन्छ त्यो ल्याऊ भनेर हामी पनि लगेर सँगै खाइदिन्छौँ, जसले गर्दा उनीहरूलाई पनि सर मिसले खाएको कुरो हामीले पनि खानु हुने रहेछ भनेर उनीहरूलाई सहजीकरण हुन्छ र ड्राई फ्रुट हामीले पूर्ण त्यो चाहिँ बन्दै गरेका छौँ र त्यो सफल भएको छ।
अब अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो अभिभावक भेला हामी कहाँ पटक पटक समय समयमा बिचबिचमा पनि हुन्छ भनेर। यसरी अभिभावक भेला गरिरहँदाखेरि तपाईँसँग त अभिभावकहरूले गुनासो गर्नुहुन्छ होला पक्कै पनि। आजकल चाहिँ आजभोलि विद्यार्थीहरूको चाहिँ गुनासो कस्तो आउने रहेछ, अभिभावकले के भन्नुहुन्छ?
होइन, यो गुनासो गर्नु त स्वाभाविक प्राकृतिक नियम हो। हाम्रा पनि त्रुटिहरू भयो भने उहाँहरूले चाहिँ त्यसलाई सच्याउने मौका दिनुहुन्छ। उहाँहरूको पनि त्रुटि हुनसक्छ, भेटघाट नभएपछि, सेयरिङ नभएपछि त स्वाभाविक कमी हो।
मैले भने सारमा आजभोलिका विद्यार्थीहरूको सारमा चाहिँ गुनासो के हुँदो रहेछ? एउटा अहिले तपाईँले भन्नुभएको छ अलि धेरै मोबाइलको प्रयोग गरे अथवा गलत प्रयोग पनि भयो भन्ने गुनासो पनि आयो भन्नुभएको छ, अरू पनि त्यस्तो केही छ?
नानी बाबुहरूको खास गुनासो चाहिँ घरमा टाइममा उठाइदिनुहुन्न, अब प्रविधिमा चाहिँ अलि बढी दिएन भन्ने कुनै कुनै विद्यार्थीको आउँछ। खासै त्यस्तो चाहिँ गुनासो बच्चाहरूको नानी बाबुहरूको अभिभावकप्रति र विद्यालयप्रति गुनासो छैन।
विद्यालयप्रति पनि त्यस्तो छैन, धेरै गुनासो तपाईँ कहाँ आउँदैन,
हामी विद्यालयमा अभिभावक र शिक्षक भएर बुझाएका छौँ, त्यो पटक्कै आउँदैन भन्न पनि मिल्छ। गुनासो एकदमै कम आउँछ।
गुनासो कम छ।
हजुर, छैन।
तपाईँले धेरै गुनासो सुन्न परेको छैन होइन?
हजुर
गुनासो धेरै आयो भने सुधार गर्नुपर्ने पक्षहरू देखिन्छन् विद्यालयमा होइन, जस कमै आएको छ भन्ने छ।
हजुर हजुर हजुर
अब म सरलाई एउटा अर्को प्रसङ्ग जोडेँ।
हजुर
यो अब चाहिँ विद्यालयहरूमा, सामुदायिक विद्यालयमा पनि प्रधानाध्यापकको विशेष व्यवस्था गरिनेछ भन्ने कुरा आएको थियो।
हजुर
यो कुराहरू तपाईँको सम्म आइपुगेको छैन होला होइन?
हजुर
आउँदैछ कि आउने क्रममा छ कि? तपाईँहरूको त बैठक हुन्छ, प्रहरको बैठक हुन्छ होइन, स्रोत केन्द्र स्तरीय बैठकहरू पनि होला, आरपिपिनीको बैठकबाट पनि तपाईँहरूलाई केही जानकारी आउला।
हजुर।
के छ अवस्था? प्रधानाध्यापकको केही व्यवस्था गर्ने कुरा आइसकेको छ र अहिलेसम्म?
त्यस्तो अब सरकारले नीतिमा ल्याउने कुरो भएको छ, तर कार्यान्वयनको पक्षमा त्यस्तो देखिएको छैन। सुन्नमा मात्र आएको छ, त्यो छलफलको विषयवस्तु रहेको छ, हामीसम्म आइपुगेको छैन।
आइसकेको छैन।
छैन।
मैले यो किन भनिरहेको भनेदेखि अब यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले जो प्रतिवेदन ल्यायो त्यो प्रतिवेदन चाहिँ अब के लाग्छ तपाईँलाई, यो प्रतिवेदन कार्यान्वयन भएर जाला त देशमा?
होइन, यो कार्यान्वयन गरेर लानुपर्छ। सरकारले त्यो शिक्षा क्षेत्रमा लगेर चाहिँ सहजीकरण बनाएर सल्लाह गरेर त्यसलाई नबुझेको पाटाहरू, नबुझेका विषयहरू सरकारले पनि बुझाउनुपर्छ र शिक्षक पेसा र तमाम शिक्षा प्रेमीहरूले बुझेर त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा जानुपर्छ।
अलि अगाडि तपाईँहरूको आन्दोलन पनि चलिरहेको थियो नि, शिक्षकहरूको पेसागत हिसाबले शिक्षक महासङ्घले पनि आन्दोलन गरिरहेको थियो। आन्दोलनमा तपाईँहरूको कस्ता कस्ता माग पुरा भए, अहिले आन्दोलन स्थगित भयो हो कि आन्दोलनको माग पुरा भएर रोकिए अवस्था हो कि के छ, हाम्रो दर्शकले बुझ्ने गरी अलिकति बताउनुहोस् त सर।
आन्दोलन अब यो पहिलाको उच्च मावि भन्छ, अहिले मावि द्वितीय तह थियो र राहत शिक्षक अनि इसिडी शिक्षकहरूको चाहिँ उहाँहरूलाई चाहिँ एकदम पीडामा तडपडिएको अवस्था चाहिँ हो। राज्यले कहिले राहत भन्छ, कहिले उच्च माविमा दरबन्दी भन्छ। यस्तो नाममा अब दरबन्दी सिर्जना नगरिकन अब बिचमै चाहिँ कोही आफन्तकोहरूको हैसियतमा कोही अस्थायी सामान्य अस्थायी आयोग लिएर राखिदिँदा विद्यालयमा पढाउने शिक्षकहरू अन्नलमा भएको र उहाँहरूको पेसाप्रति चाहिँ कता कता अब पूर्ण नभएको जस्तो लाग्ने र पेसाप्रति दायित्व चाहिँ बोध गर्न नसकेको, त्यो राज्यले चाहिँ जिम्मेवारी नलिँदा त्यस्तो भएको देखिन्छ। तथापि पनि राज्यले अहिले शिक्षा मन्त्री लगायतकाले अब यसलाई सम्बोधन गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ भन्ने पक्षमा लाग्नु भएको छ। अब मलाई लाग्छ यो सम्भव छ। निरन्तर यो अस्थायीलाई थायी गर्ने भन्दा पनि यो समस्यालाई हल गरेर अब खुल्लामा नै थाहै गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइरहेको छ।
एकचोटि यस्तै शैक्षिक कार्यक्रममा मसँग एकजना तपाईँहरूको शिक्षकको प्रतिनिधि, शिक्षक महासङ्घको प्रतिनिधि आएर कुराकानी गर्नुभएको थियो।
हजुर हजुर
म वार्तामा बसेर आएको, भर्खर मन्त्रालयमा वार्तामा बसेर आइराखेको छु, अब चाहिँ इसिडी शिक्षक लगायत त तपाईँले अहिले भन्नुभएको दुई चारवटा बुँदा चाहिँ सहमतिमै भइसक्यो भनेर भन्नुभएको थियो।
हजुर।
यो अहिलेसम्म पनि कार्यान्वयन हुने चरणमा छैन।
सुन्नमा आउँछ तर त्यो कार्यान्वयन भएको पक्ष छैन। इसिडी शिक्षक साथीहरूको त अत्यन्त पीडा, त्यो 6000 रुपियाँमा त मासिक तलब पढाउनुहुन्छ, यसले प्रधान अध्यापकलाई पनि बडो गाह्रो अप्ठ्यारो बनाएको छ।
हो, जम्मा 6000मा उहाँहरूले पढाइरहनु भएको छ महिनाभरि।
6000 रुपियाँ मासिकमा उहाँहरूलाई महिनाभरि पढाउनु पर्ने बाध्यता, अब अरू थप गरेर विद्यालयको स्रोत पनि हुँदैन, दिन पनि सक्दैन र एउटा चाहिँ शैक्षिक बेरोजगार भन्ने कि रोजगार भनौँ, त्यसको चाहिँ हल गर्नै नसकेको अवस्थामा अब बाल कक्षा पढाउने शिक्षकहरूले कसरी राम्रोसँग पढाउनुहुन्छ भन्ने कुरामा अब प्रधान अध्यापक पनि चिन्तित छ। सायद राज्यले यसलाई चाहिँ अहिलेको तलब वृद्धिमा पनि इसिडी कक्षालाई सम्बोधन नगरिएको अब छ। यसलाई निश्चयले पनि के गरोस् भने राज्यले चाहिँ इसिडी कक्षाका शिक्षकहरूलाई तलब वृद्धिमा सम्बोधन गरोस् भन्ने म यही अरनिको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु।
त्यसो भए यहाँको भनाइअनुसार अहिलेसम्म कुनै खालको त्यस्तो सम्बोधन भएको, माग पुरा भएको अवस्था छैन, होइन?
छैन। हजुर
समस्याहरू, तपाईँहरूका समस्याहरू जिउका त्युँ छन् र सहमति भइसक्यो भनेका कुराहरू पनि किन कार्यान्वयन हुँदैन सर?
हजुर।
तपाईँलाई के लाग्छ? तपाईँहरू जस्तो शैक्षिक नेतृत्व, तपाईँ त अब वर्षौँसम्म 15देखि 20 वर्ष, 22 वर्ष, 25 वर्ष पढाएका आदरणीय गुरुहरू हुनुहुन्छ, तपाईँहरूलाई यो विषयमा राम्रो जानकारी छ, होइन? के कारणले रोकेका छ हाम्रा चाहिँ ती पीडित टिचरहरूको माग पुरा गर्नका लागि, ती समस्यामा रहेका चाहिँ कर्मचारीको माग सम्बोधन गर्नको लागि कुन कुन कुराले रोकेका छ र यो भइरहेको छैन?
यो राज्यमा अब यसभन्दा पहिला त सरकार फेरबदल बढी भएकोले होला, अब
अहिले त्यो समस्या पनि छैन, स्थायी सरकार आएको छ भनेका छन् जनताले।
छैन। त्यसो हुनाले सम्बोधन गरिन्छ, सहमति गरिन्छ, एउटा आन्दोलन हुन्छ, त्यो आन्दोलनको उभारलाई रोक्नको निमित्त केही सम्झौता गरिन्छ, तर त्यो आन्दोलन सेलाइसकेपछि फेरि त्यसलाई चाहिँ सरकारले व्यवस्था गरेको, ढिलासुस्ती गरेको र कार्यान्वयन नगरेको कारणले गर्दा पनि यो शैक्षिक क्षेत्र अलिक बढी अस्तव्यस्त भएको भन्ने लाग्छ।
यो त झुक्याएको जस्तो भएन सर, यसरी झुक्याउन पाइन्छ?
निश्चित हो। झुकिएको
शिक्षक जस्तो पेसामा रहने मतलब गुरुहरूलाई, आदरणीय गुरुहरू जसले चाहिँ ती कलिला बालबालिकाहरूको मानसपटलमा उज्यालो ज्योति प्रकाश छर्ने तपाईँहरू गुरुहरूलाई यस्तो खालको चाहिँ अब राज्य संयन्त्रबाट भनौँ अथवा लागू गर्ने तत्त निकायबाट भनौँ, यो झुक्याउन मिल्छ, पाइन्छ?
अब यो सकिन्न।
यो सही रहन सकिन्छ?
यो पेसागत सङ्घ सङ्गठनले यही आवाज उठाउनु भएको छ र उठाइएको छ। अब यसलाई चाहिँ अब आउने शिक्षा नीतिले स्पष्ट गरोस् र यो शिक्षकको समस्या होइन, मात्र शिक्षकको समस्या होइन, शिक्षकको समस्याले आम देशको समस्या। नानी बाबुसँग त्यो पढाउने मनोविज्ञानको कुरा भयो, कक्षा कोठामा पठन पाठन गर्ने कुरा भयो, अभिभावकसँग गएर चाहिँ सहकारी सम्बन्ध गर्ने कुरा भयो, आफूभित्र एउटा प्रकारको चाहिँ पीडा भइसकेपछि त्यो शिक्षकले गएर कक्षा कोठामा पढाउने कुरा नि अप्ठ्यारो हुन्छ। त्यसो हुनाले राज्यले पनि यसलाई निश्चित रूपमा चाहिँ समस्या समाधानको निमित्त एउटा राम्रो ढोका खोलोस्, जो चाहिँ फेरि शिक्षकहरू सडकमा कक्षा कोठामा चाहिँ कालोपट्टि बाँधेर वा कुनै पनि हिसाबमा चाहिँ आन्दोलनमा जान नपरोस्, तब मात्र शैक्षिक स्तर सुध्रन्छ। शैक्षिक स्तर सुध्रनु भनेको समृद्धि नेपालको चाहिँ सम्पन्न हुनु पनि हो।
तपाईँलाई लाग्छ यो शिक्षा नीतिहरू अहिले जो आयोगले ल्याएको प्रतिवेदन अनुसारको नीतिहरू कार्यान्वयन हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ? कतिपय मान्छेहरूले त शङ्का गर्न थाले, यो चाहिँ अब कार्यान्वयन हुँदैन या लिङ्गरिङ हुँदै गयो भन्ने कुरा पनि तर्क वितर्क आउन थालेको छ नि शैक्षिक व्यक्तित्वहरूबाटै, बुद्धिजीवीबाटै।
यो त विगतको इतिहास हेर्दा अब हुन्छ भनेर त सबै कुरो त नभनौँ, तर आशावादी छौँ जो अहिले चाहिँ
हुन्छ भनेर भन्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्न।
छैनौँ र सरकार थाहै छ, त्यो सरकार स्थायी सरकार भएकोले नि यसलाई हल गर्छ भन्ने लागेको छ। यदि भएन भने अब देशमा चाहिँ एउटा विकराल स्थिति आउँछ। अहिले शैक्षिक बेरोजगार देशमा चाहिँ लाखौँ शैक्षिक बेरोजगार छन्। अब फेरि शैक्षिक आन्दोलन हुने, यो वा त्यो बहानामा शिक्षकलाई शैक्षिक क्षेत्रलाई झुक्क्याउने सरकारले गर्यो भने अब सरकारले त्यसको चाहिँ जवाब आम रूपमा नेपाली जनतालाई दिनुपर्छ।
त्यसो भए तपाईँहरूलाई जानकारी भएकै विषय छ, तपाईँहरूको आन्दोलन चाहिँ एक हिसाबले स्थगित भएको हो।
हजुर हजुर।
यो माग पुरा भएन भने तपाईँहरू के गर्नुहोस्?
माग पुरा भएन भने सरकार के अरे विद्या शिक्षकहरूले आफ्नो तरिकाले चाहिँ आन्दोलन राख्छ।
फेरि तपाईँहरू आन्दोलन गर्नुहुन्छ?
आन्दोलन अब कुन रूपले जाने हो, आन्दोलनका तरिकाहरू, जस आन्दोलनको तरिकाहरू फरक बनाएर बाटो बदलेर चाहिँ आन्दोलन त गर्नु बाध्य हुन्छ फेरि।
अबको तपाईँहरूको आन्दोलन त विद्यालय बन्द गर्ने खालको त हुँदैन नि फेरि।
तर त्यो त त्यसो गर्नु हुँदैन, कक्षा बन्द गरेर हुँदैन।
मार पर्ने त अभिभावकलाई नै हो, विद्यार्थीलाई नै हो।
अब सरकारले पनि के बुझोस् भने अब सरकारले पनि हाम्रो आन्दोलनको रूप परिवर्तन भएपछि सकारात्मक आन्दोलनलाई पनि उसले चाहिँ त्यो बुझोस् र सरकारले सम्बोधन गरोस् भन्ने चाहन्छौँ। मान्नुहोस्, हामीले आन्दोलन भनेको सडकमै जानुपर्छ होइन, हामी 4 घन्टा 4 बजेसम्म पढाउँछौँ भने राज्यमा आन्दोलन 5 घन्टा 1 घन्टा थपेर आन्दोलन गरौँ, पढाएर नै आन्दोलन हुन सक्छ।
राम्रो कुरा गर्नु
सकारात्मक गरेर पनि आन्दोलन गर्न सकिन्छ, त्यो राज्यलाई चाहिँ दबाब हो।
हो। यस्तै खालको सोचाइ बनाउनु भएको छ कि तपाईँहरूले जस्तो लाग्यो भने, जस्तै भनौँ आन्दोलनको रूप परिवर्तन गर्नका लागि अब चाहिँ 4 बजे होइन 5 बजीसम्म पढाउने एक महिनासम्म, यो खालको चाहिँ दबाब सृजना गर्नलाई भन्ने त्यस्तो खालको कुनै राम्रो कुराहरू पनि आउँदैछ।
हजुर हजुर,
यसको मतलब होला भविष्य।
आउँदैछ, हामी त्यसो सल्लाह गर्दैछौँ। हजुर हजुर
ज्यादै राम्रो कुरा गर्नुभयो सर, यो खुसी लाग्ने कुरा हो। यो बनाउनका लागि सर, यो बनाउनका लागि चाहिँ तपाईँहरूले ल्याउनु भएको यो सकारात्मक कदम भन्ने लाग्छ। यसैले नै यो समृद्धिका लागि शिक्षा भन्ने होइन, यो हाम्रो कार्यक्रमलाई यसले अलिकति मद्दत पुर्याउँछ भन्ने लागेको छ।
हजुर,
अब यो अहिले तपाईँ बताउँदै हुनुहुन्थ्यो होइन, अभिभावकको गुनासोको कुरा पनि, विद्यार्थीका कुरा पनि हुन त तपाईँले अहिले नै सन्तुष्टि छ म कहाँ, धेरै विद्यार्थीहरूको अभिभावक गुनासो छैन भन्नुभयो। मलाई लाग्छ त्यस्तो सन्तुष्टि छ तपाईँले भने जस्तो छ भन्ने मलाई लाग्दैन होइन, म ढुक्क छैन। धेरै अब 1500 विद्यार्थी पढ्ने विद्यालयमा अभिभावकको गुनासो पक्कै पनि छन्। तपाईँको सम्म कति आयो आएन भन्ने कुरा हो र आम शिक्षकको सामु त गुनासो पनि पक्कै होलान्। जे होस् तपाईँहरूले सम्बोधन गर्ने क्रममा तपाईँहरू हुनुहुन्छ, बेला बेला तपाईँहरूले भेलाहरू पनि राख्ने गर्नुभएको छ। अनि यो एउटा रजिस्टर डे भन्ने हुन्थ्यो, तपाईँहरू कहाँ त्यो चलन छै छैन? महिनाको अन्तिममा शिक्षक साथीहरू जम्मा गरेर प्रधानाध्यापकले शिक्षक साथीहरूलाई समीक्षा गर्ने, महिनाभरिको समीक्षा गर्ने, आगामी महिनाको लागि सुझाव दिने प्रक्रिया छै छैन? के छ अवस्था?
त्यो छ हाम्रो त्यो क्यालेन्डरमै उल्लेख छ। हाम्रो एक वर्षभरि गरिने कार्यक्रम सबै क्यालेन्डर चाहिँ क्यालेन्डरमा ऐना जस्तो छर्लङ्ग छ, कुन दिन के काम गर्ने भनेर सबै छ बनाएको छ।
हजुर, स्कुल अपरेसन क्यालेन्डर तपाईँहरूले बनाउनु भएको छ।
त्यसमा चाहिँ हामीले अब त्यो महिनाको अन्तिम शुक्रबार अब हामी स्टाफ मिटिङ बस्छौँ।
हजुर।
त्यसमा चाहिँ अभिभावकहरू गुनासो, त्यो महिनाभरि गर्नुपर्ने पढाइ, अतिरिक्त क्रियाकलाप, परीक्षा सबै तयारी हुन्छौँ र त्यो महिनामा भएका कमजोरीहरू, त्रुटिहरूलाई केलाएर अब सचिने कसरी भएको के भनेर हामी दुवै पक्ष अर्को महिनामा गर्नुपर्ने योजना त्यो महिनामा भएका क्रियाकलापहरूलाई समीक्षा गरेर हामी चाहिँ त्यो अन्तिम शुक्रबार चाहिँ स्टाफ मिटिङ बस्छौँ।
कतिपय विद्यालयमा त यो क्यालेन्डरहरू विद्यालय स्तरको पनि हुने वा चाहिँ अहिले नगरपालिका वडा स्तरको हुने पनि गरिरहेको छ। तपाईँकोमा के छ अवस्था? स्कुल अपरेसन क्यालेन्डर आफ्नो मात्रै छ कि अरू कुनैसँग तपाईँले मिलाएर गर्नु भएको छ?
अब अहिले हाम्रो तारकेश्वर नगरपालिकाले को शिक्षाले हामीलाई बिदाका दिनहरू दिएको छ अनि परीक्षा हुने मिति तोकिदिएको छ।
हजुर,
त्यो बाहेक अरू चाहिँ नगरपालिकाले सञ्चालन गर्ने अतिरिक्त क्रियाकलाप केही उल्लेख छ, त्यसैमा आधारित रहेर अरू क्रियाकलापहरू विद्यालयले क्यालेन्डर तयार गरेको छ।
त्यसको मतलब नगरपालिका स्तरको एउटै छ होइन, शैक्षिक क्रियाकलाप गर्ने क्यालेन्डर एउटै छ सबैको, सबै विद्यालयमा, सामुदायिक विद्यालयमा एउटै छ।
हजुर, हजुर, सबै विद्यालयको भन्दा पनि अहिले मैले बताए जस्तो परीक्षा, बिदा र केही अतिरिक्त क्रियाकलापहरू नगरपालिकाले गर्ने एउटै छन्, त्यो बाहेक अरू क्रियाकलापहरू आफ्नो विद्यालयको फरक फरक बनाइएको छ।
यसरी नै चलाइरहनु भएको छ।
हजुर हजुर
हुन्छ, अब हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर,
अब तपाईँलाई मैले अहिले राखेका विषयवस्तुमा केही छुटेका कुराहरू छन् भने, अभिभावक विद्यार्थीहरूलाई केही भन्नुपर्ने छ भने आफ्ना कुराहरू केही राख्न सक्नुहुन्छ।
अभिभावक विद्यार्थीहरूलाई हामी अहिले मैले बताएको जस्तो फेरि सहकार्य गर्नेछौँ र हामी अब अपाङ्ग मैत्री, प्रविधि मैत्री बनाउनको निमित्त र यसलाई कसरी लाने भन्ने हामी अभिभावकहरूसँग पनि मिटिङ बस्छौँ, सल्लाह गर्छौँ र आगामी योजनाहरूसँग लाने कुरामा अब आउने यो प्रथम त्रैमासिकको चाहिँ परीक्षाफल प्रकाशित गर्दा पनि हामीले यिनी विषयवस्तुहरूलाई अभिभावकसँग सल्लाह गर्छौँ र सहकार्य गर्छौँ। यसलाई कसरी विद्यालयलाई असल बनाउने र अगाडि लाने भन्ने कुरामा अभिभावक र हामी जनप्रतिनिधिहरू, हामी वडा नम्बर 10 को चाहिँ जनप्रतिनिधिहरूसँग सधैँ सहकार्य र सल्लाह गर्छौँ। उहाँहरूको सुझावलाई स्वीकार गरेर विद्यालयलाई अगाडि बढाएका छौँ। हामी उहाँहरूसँग सधैँ सहकार्य गर्छौँ, सेयरिङ गर्छौँ।
यो बिचमा अन्तिममा एउटा कुरा फेरि मैले सरलाई निवेदन गर्न लागेँ। कतिपय स्थानीय तहले शिक्षकको भनौँ न शिक्षकको जागिरै पनि लिइदिएको, जागिरबाट वञ्चित गराएको भन्ने गुनासो पनि आइरहेका छन् नि, तपाईँहरूकोमा त यस्तो समस्या छैन?
हामी कहाँ त्यस्तो समस्या छैन। तथापि यो एउटा कुरो चाहिँ भर्खर जनप्रतिनिधि निर्वाचित हुनुभएको र सबै अधिकार र सबै कर्तव्य सबै चाहिँ त्यो ऐन कानुनहरू पनि नपढेको कारणले गर्दा उहाँहरू पनि दोबिधाको कारणले गर्दा त्यस्तो भएको हुनसक्छ। नत्र भने जनप्रतिनिधि भइसकेपछि कसैको जागिर खाइदिने भन्ने कुरो भएन, त्यसलाई मिलाउने कुरो हुने कुरो भयो। तर हामीमा त्यस्तो छैन। अब त्यो नबुझेका कुराहरू हामी जनप्रतिनिधिहरूसँग सल्लाह गर्छौँ, सहकार्य गर्छौँ र कुन ऐन कुन नियम के हो बुझेर मात्र कार्यान्वयन गर्ने भएकोले हामीमा त्यो समस्या छैन।
तपाईँहरूका यो समस्या छैन र तपाईँले वरिपरि पनि यस्तो समस्याहरू सुन्नु भएको छैन, होइन?
हजुर हजुर
यही बुझ्यो हामीले।
हजुर।
हुन्छ नारायण सर, अब यति राम्रो शैक्षिक कार्यक्रममा भाग लिइदिनु भयो, आइदिनु भयो, आफ्ना भनाइहरू राखिदिनु भयो, यसका लागि समय र सुझावको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, नमस्कार, धन्यवाद। मलाई हेरिरहनु भएको यो अरनिको टेलिभिजनबाट हेरिरहनेहरूलाई सबैलाई नमस्कार गर्दछु र आगामी दिनमा यिनै कुराहरू राख्दै समृद्ध नेपालको निमित्त शिक्षाले कसरी महत्त्वपूर्ण भूमिका कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा यो दोस्रो विश्वयुद्ध र पहिलो र दोस्रो विश्वयुद्धमा जसरी संसारभरि नेपालले ढाके त्यसरी अहिले संसारभरि नेपालले ढाकेका छन्। त्यो सिप, त्यो प्रविधि फेरि नेपालमा लिएर आउन् र त्यो युवाहरूले ल्याएको त्यो ज्ञान सिपले चाहिँ नेपालको चाहिँ समृद्धि सम्भव छ र होस् भन्ने म चाहन्छु।
समृद्धि होस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर। आदरणीय दर्शक, आज हामी समृद्धिका लागि शिक्षा कार्यक्रममा मानसिंह धर्म माविका प्रधानाध्यापक नारायणजङ थापा सरसँग कुराकानी गर्दै थियौँ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।
समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा, मात्र अरनिको टेलिभिजनमा।